यहाँ क्वेसनले भन्दैछ self inductance of a solenoid of 600 turn. So self inductance भनेपछि एल को भ्याल्यु हो। सो सेल्फ इन्डक्टेन्स दिएको रहेछ 108 मिली हेनरी, 108 मिली हेनरी दिएको छ। ओके, त्यहाँबाट दिएको रहेछ नेक्स्ट तिमीलाई नम्बर अफ टर्न्स दिएको छ 600। ओके, सो अब भन्दैछ the self inductance of coil having 500 turns. अर्कोमा चाहिँ तिम्रो नम्बर अफ टर्न्स छ 500, यसलाई N1 र N2 गरिदिउँ। अब भन्दैछ having the same length, the radius, the same radius and same medium. सबै कुरा सेम छ, लेन्थ पनि सेम छ, रेडियस पनि त्यही छ, मिडियम पनि त्यही हो, सो मिडियम म्यु पनि त्यही हो। ओके, यहाँनिर चाहिँ हामीले, ओके, यहाँ चाहिँ हामीलाई सेल्फ इन्डक्टेन्स निकाल्नु पर्यो। सो यहाँ एल र एन को भ्याल्यु दिएको छ, यहाँ चाहिँ एन मात्रै दिएको छ, एल चाहिँ निकाल्नु पर्यो, अरू सबै कुरा सेम छ। सो म कसरी प्रोसिड गर्छु भन्दाखेरि चाहिँ हाम्रोमा यहाँबाट फर्स्ट कुरा के निकाल्नु सक्छ हामीले यहाँबाट? फाइ। फाइ भनेको के हो तिम्रो? एउटा त फाइ भनेको एलआई हो, सरी not LI, एउटा चाहिँ पहिला चाहिँ कुन चाहिँ हो तिम्रो? बी डट ए हो एउटा त फिल्ड फ्लक्सको फर्मुला। त्यहाँबाट अझ एउटा फाइ के पनि हो, एलआई नै है, एलआई नै, यो पनि हो phi. So okay, these are the two phi we have. अब यहाँबाट हामीले कुन चाहिँ फाइ निकाल्यो भने चाहिँ एल हामीले निकाल्न सक्छ भनेदेखिलाई फिल्ड निस्किनु पर्ने हो यहाँबाट है, in terms of I. So number of turns लिएको छ भने यहाँ के आयो तिम्रो? बी भनेको सोलोनोइड, सोलोनोइड हो नि यो, सोलोनोइड। सो बी भनेको म्यु not NI आउँछ। ओके, या त डाइरेक्ट एल को भ्याल्यु, एल को भ्याल्यु तिम्रो के हो? Mu naught N square A by L, होइन? सो यत्रो लामो जानुभन्दा बरु डाइरेक्ट यसमा गयो, mu naught N square A by L गऱ्यो भने हाम्रो यहाँबाट हामीले केलाई निकाल्न सक्छ यहाँबाट इजिली? लेन्थलाई। लेन्थ पनि सेम छ, एरिया पनि सेम छ, होइन? सो यतापट्टिको पनि एलको भ्याल्यु हामीले निकाल्यो भने mu naught N square A by एलै हो, होइन? सो हामीले यहाँनिर ए बाई एललाई ए बाई एलै राख्यो सपोज। सो अन्त म्यु नट निस्किन्छ भनेपछि यहाँबाट। सो म्यु नट कति हुन्छ तिम्रो? L by A, L by A त्यहाँ राख, एल बाई ए त्यहाँ राख, एन स्क्वायर पनि यहाँ राख, एल कति छ? क्यापिटल एल वान हो, एल वान राखिदिउँ, L one. So mu naught यो आयो। अब यो म्यु नटलाई यहाँ चलाऊ, L one by N one square into L by A. अब यहाँ एन स्क्वायरको कति छ? 500 छ, अहिले लगाउँ value, N square N two square into A by L. So मैले के गरिनँ, खालि मैले म्यु नटलाई फर्स्ट इक्वेसनबाट जुन चाहिँ म्यु नट छ त्यसलाई मैले सेकेन्ड इक्वेसनमा लगाइदिएँ। त्यहाँबाट ए काट्यो, एल पनि काट्यो, एल वानको भ्याल्यु छ 108, त्यहाँदेखि तिम्रो N two by N one, N two by N one भनेपछि एन टू छ 500, एन वान छ 600, होल स्क्वायर भयो, होइन? यो र यो काट्यो। सो तिम्रो कति आयो? 108 milli henry into 5 square is 25, 6 square is 36, 36 three जा होइन यो? सो कति आयो? 75 मिली हेनरी। कुन चाहिँ option? D. A circular coil of radius 8 centimeter. So circular coil of radius 8 centimeter, 40 turns, number of turns 40, is rotated about its vertical diameter with a angular speed of 80. So omega पनि दिएको छ। So number of turns दिएको छ, omega पनि दिएको छ, 25 ohm, 25 by pi, sorry not ohm, 25 by pi rad per second, ठिकै छ।
In a uniform magnetic field of magnetic field पनि दिएको छ 3 into 10 power minus 2 tesla. So maximum EMF induced in the coil. So maximum EMF. So यो तिम्रो के हुँदैछ यहाँ त? यो त के हो तिम्रो? यो त घुम्दैछ यसरी भनेको। अब यहाँ बुझ्नु छ भने चाहिँ circular coil of radius 8 centimeter हैन, rotated with about its vertical diameter. So vertical diameter भनेको चाहिँ यस्तो, यो तिम्रो भर्टिकल डायमिटर भयो, यो हराइजेन्टल, यो भर्टिकल। सो यो कोइल चाहिँ तिम्रो यसरी घुम्दैछ, यस्तो भयो हैन, यसरी घुमेको सर्कुलर कोइल चाहिँ यसरी अबाउट it vertical diameter. मैले क्वेसन मात्रै बुझाइदिएको तिमीहरूलाई। त्यहाँबाट एप्सिलनको फर्मुला के थियो? Epsilon naught sine of omega t. तर त्यहाँ म्याक्सिमम इएमएफ भन्दैछ। म्याक्सिमम भनेको त को मात्रै भनेको खासमा? एप्सिलन not मात्रै भनेको हुनुपर्ने। अनि एप्सिलन not मात्रै यहाँ जुन चाहिँ epsilon naught sine of omega t छ, एप्सिलन not मात्रै चाहिँ के हो? पिक भ्याल्यु हो, ठिकै हो, यो हो म्याक्सिमम पिक भ्याल्यु हो। अब त्यसको भ्याल्यु चाहिँ कति हुन्छ खासमा चाहिँ? हामीले त्यसलाई के कोसँग चाहिँ रिप्लेस गरेको? अह ए यो डेरिभेसन जुन चाहिँ तिमीहरूको के हो? बिएल हो। म त जतिसम्म याद छ एनबिए कुछ छ, एनबिए ओमेगा होला। यसको थ्योरी हेर, theory of AC generator B के छ हेर त, यहाँ चाहिँ ओमेगा बिएलाई रिप्लेस गरेको हो, ओमेगा बिए। अनि त्यो एल सेल चाहिँ के भन्छ त्यो टट्टीले? यहाँ मैले राइट लिएको छु, the number of turns N, एउटा मात्रै टर्न छ भने नम्बर अफ टर्न्स 1 लिएको। फर्मुला यहाँ सुन, थ्योरी क्लियर छैन भने सम्स नगर्नुहोस्, थ्योरी क्रिस्टल क्लियर हुनुपर्छ। मेरो डल्लै थ्योरी क्लियर छ र त कतिवटा सम्म के चाहिँ भयो भनेर हुन्छ, तिमीहरू आधी थ्योरी लिएर सम्स गर्नु जान्छ, त्यो कसरी हुन्छ? त्यस्तोले चाहिँ धुलाई खानुपर्ने खासमा मजाले क्या, त्यो पनि सलिड। एरिया तिम्रो पाई आर स्क्वायर, आर स्क्वायर भनेपछि 8 into 10 power minus 2, अन्त ओमेगाको 25 by pi, pi by काटिहाल्यो होइन। सो कति भयो यो? 43 19000 minus 6। अब सल्युसन हेरेर त्यही एकर्डिङली एन्सर बसाल्नु पऱ्यो। 0.19 माइनस 6 भने के हो? 1 2 3 4 5 6, 0.1 आयो। सजिलो छ त, फर्मुला बेस डाइरेक्टली के छ यसमा? 8 2024 को रहेछ। सो यहाँ के भन्दैछ? A 100 turn coil of radius 1.6. So 100 turn coil of radius 1.6 सेन्टिमिटरमा छ। त्यहाँबाट भन्दैछ तिमीलाई resistance 5 ohm is coaxial with a solenoid of 250 turns per centimeter. So solenoid को बारेमा चाहिँ हामीलाई भन्दैछ 250 turns per centimeter भनेपछि यो कसको भ्यालु दिएको? Small n, number of turns per unit length को भ्यालु दिएको। And radius 1.8, so radius 1.8 into 10 power minus 2. Okay, अब कोएक्सियल भनेपछि चाहिँ भित्र छ भनेको नि। सो यहाँ बाहिर तिम्रो सोलेनोइड छ, अनि जुन चाहिँ यो अर्को कोइल छ त्यो चाहिँ यो भित्र छ। सो कोएक्सियल भनेपछि lying on the same axis. Okay, अब भन्दैछ the current drops from 1.5 to 0. So solenoid भित्र चाहिँ करेन्ट ड्रप भयो अरे। So change in current, so 1.5 to 0 भनेको चेन्ज कति भयो? 1.5। अन्त कति टाइम इन्टरभलमा भयो भन्दैछ? 25 milliseconds, 25 minus 3 second, milliseconds, MS भनेको milliseconds. Calculate the current induced in the coil in this direction. So हामीलाई चाहिँ चाहिन्छ current induced in the coil.
यहाँ चाहिँ कति करेन्ट इन्ड्युस भयो भनेर चाहिन्छ। ओके, सो यहाँबाट डिआई बाई डिटी छ मेरोमा, यसको रेजिस्टेन्स हामीलाई थाहा छ। सो हामीलाई करेन्ट निकाल्नुको लागि चाहिँ हामीलाई भी बाई are भयो भने भयो नि त। सो एप्साइलन चाहिन्छ हामीलाई। सो एप्साइलनको लागि हाम्रो फर्मुला के हो? डिफाई बाई डिटी। अब डिफाई बाई डिटी चाहिँ कति हुन्छ भनेदेखिलाई तिम्रो फाइको जग्गामा अब हेर, फाइ भने के हो? बिए। तर यहाँ त नम्बर अफ टर्न्स पनि छ, सो एनबिए। अब यहाँनिर बी र एन र ए कन्सटेन्ट बाहिर निकाल, किनकि फिल्ड चेन्ज हुन्छ, करेन्ट चेन्ज हुँदैछ मिन्स के चेन्ज हुन्छ? फिल्ड। सो एन र एलाई बाहिर निकाल, यहाँ भित्र के राखिदियो? डिबी बाई डिटी। अब नम्बर अफ टर्न्स भयो तिम्रो 100, एरिया भयो तिम्रो यहाँ पाई आर स्क्वायर, आर स्क्वायर भनेको 1.6 into 10 minus 2 को होल स्क्वायर, ठिक छ। अब डिबी बाई डिटी निकाल्नको लागि चाहिँ कम टु this, because सोलोनोइडमा चाहिँ चेन्ज हुँदैछ फिल्डको। सो सोलोनोइडको फिल्ड हाम्रो के हो? म्यु not NI. अब तिमीलाई चाहिन्छ dB by dt, change in field with time. So यसलाई डिफ्रेन्सिएट गरिदियो। So dB by dt mu naught N, अब यो त कन्सटेन्ट हो, खालि केसमा मात्रै डिफ्रेन्सिएसन जान्छ? डाइरेक्ट करेन्टमा। अब म्यु नटको value 4 pi into 10 minus 7, small Enco value, number of turns कति छ? 250। DI by dt, so DI by dt भनेको 1.5 by 25 into 10 minus 3। So यहाँबाट मेरो डिबी बाई डिटी निस्किन्छ। सो यो डिबी बाई डिटी जे निस्किन्छ यहाँ लगाऊ, यहाँ लगाएपछि यसको जे भ्याल्यु आउँछ यहाँ लगाऊ बाई are, are कति छ? 5। त्यसरी गर्नुपर्छ। सो बुझ्नु चाहिँ बुझ्यो यहाँ किन गर्दैछु म यो? पहिला चाहिँ मैले एप्साइलन निकालेँ, एप्साइलन मतलब करेन्ट निकाल्नु एप्साइलनको आर चाहियो, एप्साइलनको लागि चाहिँ मैले यो चलाएँ। तर यहाँ फिल्ड त कसको? फर्स्ट कोइलको, त्यही भएर म फर्स्ट कोइलको फिल्डमा गएँ। तर मलाई फिल्ड चाहिँदैन, के चाहिन्छ? Change in field with time. त्यही भएर चाहिँ यहाँनिर हामीले डिफ्रेन्सिएट गर्यो। So will get dB by dt. So अब यसलाई यहाँ जे भ्याल्यु आउँछ यहाँ लगाऊ, अब यहाँ एप्साइलनको जे भ्याल्यु आउँछ यहाँ लगाऊ, करेन्ट आइहाल्छ। क्लियर? सो एनसिआरटीको हामी यहाँ गर्दैछ क्वेसन नम्बर 2 र 4, 6 पनि छ, सबै एनसिआरटीको क्वेसन नै हो। सो पहिला क्वेसन नम्बर 2मा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ तिम्रो यस्तो सेप छ, इरेगुलर सेप, त्यसलाई हामीले सर्कल बनाएको छ। अन्त इरेगुलर सेपलाई सर्कल बनाउँदा के हुन्छ, what will be the direction of induced current भनेर भनेको छ। सो सिम्पल हो, यहाँ हेर त तिमीहरू भन, एरिया बढ्यो कि घट्यो? बढ्यो। एरिया बढ्यो भने फ्लक्स बढ्छ कि घट्छ? फ्लक्स बढ्यो, तर चेन्ज आयो। जब पनि चेन्ज आउँछ इन्ड्युस इएमएफ डेभलप हुन्छ। अनि इन्ड्युस इएमएफले या त करेन्टले यो चेन्जलाई के गर्नु खोज्छ? अपोज। सो फ्लक्स के हुँदैछ? बढ्दैछ। So induced EMF will try to decrease. अब डिक्रिज गर्नु चाहिँ सेम डिरेक्सनमा फिल्ड बनाउनु पऱ्यो कि अपोजिट? अपोजिट। सो यहाँनिर चाहिँ ध्यान दिउँ, यहाँनिर चाहिँ तिम्रो अन्त म यसको दुईवटा एस्पेक्ट पनि गरिदिन्छु, अर्कोवाला पार्ट पनि गरिदिन्छु म, किनकि म यहाँ हेर्दैछु यसको सेकेन्ड पार्ट पनि छ। सो म त्यो दुइटै पार्ट पनि यहाँ गरिदिन्छु सो that तिमीहरूलाई सजिलो परोस्। अन्त अपोज भनेको चाहिँ जहिले पनि अपोजिट भन्ने हुँदैन, त्यो चाहिँ कन्डिसन हेरी हेरी हुन्छ। सो यहाँनिर चाहिँ फ्लक्स इन्क्रिज गर्दैछ। अब तिमीले फ्लक्सलाई induce EMF will try to के भन्ने तिमीहरू सबैजनाले? हजुर, अपोज चाहिँ माइन्डमा राख, बोल्दा चाहिँ इन्क्रिज या डिक्रिज भन्नुपर्छ। So induced EMF will try to decrease. Decrease गर्नु चाहिँ सेम डिरेक्सन फिल्ड बनाउनु पऱ्यो कि अपोजिट? अपोजिट भनेको त यहाँ फिल्ड त इनवर्ड छ नि त। So right hand thumb rule, opposite, opposite outward बनाउनु पऱ्यो। सो आउटवर्ड भनेको क्लकवाइज कि anti clockwise?
Anti-clockwise.
So in this case current has to be anti. Easy.
Yes, sir.
अब सेकेन्ड केस तिम्रो यस्तै खालको डायग्राम छ, यस्तै खालको छ, सेम हो। त्यहाँदेखि तिमीलाई के भन्दैछ, तिम्रो चाहिँ खासमा चाहिँ एउटा सर्कल थियो, त्यहाँदेखि त्यो सर्कललाई चाहिँ सानो बनाएर एउटा यस्तो रेक्ट्याङ्गल खालको बनाइदिएको छ, होइन? सो यो इनिसियल, यो फाइनल। सो एरिया के भयो? घट्यो। सर्कलले चाहिँ बेसी कभर गर्दै थियो, रेक्ट्याङ्गलले चाहिँ कम्ती एरिया कभर गर्यो। सो भनेपछि यहाँनिर चाहिँ फ्लक्स इन्क्रिज कि decrease? What will induced EMF try to do? Increase it. Increase गर्नु चाहिँ सेम डिरेक्सन बनाउनु पर्छ कि अपोजिट?
Same.
Same. Opposite बनायो भने त कसरी अन्त? अलरेडी डिक्रिज भएकोलाई झन् डिक्रिज गराउनु अन्त, बुझ्यो? So induced EMF will try to इन्क्रिज। इन्क्रिज गर्नु चाहिँ सेम डिरेक्सन बनाउनु कि अपोजिट? सेम भनेको इनवर्ड कि आउटवर्ड? क्लकवाइज कि एन्टी क्लकवाइज? बुझ्यो? सो यो तिम्रो सक्यो क्वेसन नम्बर 2।
सेकेन्डमा आउटवर्ड।
फिल्ड आउटवर्ड छ। ओके, सेकेन्डमा फिल्ड आउटवर्ड दिएको रहेछ। ठिकै छ नि त, त्यही अकर्डिङली गर। मैले इनवर्ड बनाएछु, आउटवर्ड भयो भने फेरि एन्टी क्लकवाइज हुन्छ।
Yes, sir.
ठिक छ होइन?
Yes, sir.
Concept त त्यही हो नि, फिल्ड प्रोटेक्सन जस्तै भयो भने। अब फोरमा चाहिँ भन्दैछ तिमीलाई साइड्स दिएको छ, यो 2 सेन्टिमिटर दिएको छ, यो 8 सेन्टिमिटर दिएको छ। क्वेसन एनसिआरटीमा छ, तिमीहरू पढिहाल्नु। म्याग्निट्युड छ 0.3 डाइरेक्टेड नर्मल, सो इनवर्डै दिएको रहेछ यसमा चाहिँ। सो 0.3 टेस्ला चाहिँ म्याग्निट्युड छ अफ फिल्ड। त्यहाँदेखि भन्दैछ भेलोसिटी अफ लुप दिएको छ 1 सेन्टिमिटर पर सेकेन्ड। सो तिम्रो भेलोसिटी यसलाई यसो गरेर तान्दैछ, सो यो कति दिएको छ? 1 सेन्टिमिटर पर सेकेन्ड।
Second.
अब सेन्टिमिटर पर सेकेन्ड त युनिट होइन नि त, मिटर पर सेकेन्ड हो। That means यसलाई मिटर लेख्दा 10 power minus 2 meter per second। यो कन्भर्जन गरिहाल्नुपर्छ।
Yes, sir.
अब भन्दैछ what is the EMF if तिम्रो loop is developed across the cut if it is directed normal to longer side. So velocity v is directed normal to longer side भन्दैछ एउटामा चाहिँ।
Long.
अर्कोमा चाहिँ के भन्दैछ फेरि? Shorter side.
Shorter.
Okay, so फर्स्टमा चाहिँ गाइज यस्तो भन्दैछ, फर्स्टमा लङ्गर साइड भनेको यता तानेको, लङ्गर साइडपट्टि। अब मजाले सुन न, यो म यस्तै एउटा अझ एउटा क्वेसन पनि छ, त्यो पनि भनिदिइराख्छु म। रेक्ट्याङ्गल छ, रेक्ट्याङ्गल हुँदा चाहिँ इएमएफ डेभलप हुन्छ। के डेभलप हुन्छ?
EMF.
त्यहाँदेखि 2025मै होला सायद, त्यति बेला चाहिँ स्क्वायर थियो। स्क्वायर छ भने चाहिँ इएमएफ डेभलप हुँदैन। किन भन त? स्क्वायरको चाहिँ बराबर साइड हुन्छ नि त सबैतिर, त्यही भएर चेन्जै हुँदैन, फ्लक्समा चेन्जै हुँदैन।
Yes, sir.
यसलाई तिमीले यता तान्छौ, अगर यो स्क्वायर हो भने there won't be any change in flux। त्यति बेला चाहिँ इएमएफ डेभलप कति हुन्छ? जिरो।
Zero.
याद गर्नु, स्क्वायर हो भने।
Yes, sir.
तर ट्रायङ्गल छ, त्यहाँबाट रेक्ट्याङ्गल छ, तब चाहिँ चेन्ज इन फ्लक्स हुन्छ। क्लियर?
Yes, sir.
Okay, so स्क्वायरको लागि म यहाँ लेखिदिइरहेको छु, अगर यो स्क्वायर भएको भए तिम्रो इएमएफ डेभलप जिरो हुन्थ्यो। ओके, अन्त यो यस्तो हो फेरि यहाँ स्क्वायरको जिरो भनेपछि चाहिँ फेरि फर एभर जिरो होइन, तिमीले यसलाई बाहिर निकाल्यो, बाहिर निकाल्यो भने त चेन्ज इन फ्लक्स आउँछ नि, तर त्यही भित्र यहाँदेखि यहाँ लग्यो, त्यति लाँदाखेरि चाहिँ स्क्वायरमा चेन्ज आउँदैन। तर रेक्ट्याङ्गललाई चाहिँ यहाँदेखि यहाँ लाँदा पनि चेन्ज आउँछ। किन हेर त लु, यसलाई मैले अलिक यता सारेँ अरे, यता साऱ्यो भने त यो यस्तो भयो नि त।
Yes, sir.
So पहिला यहाँबाट 1 2 3 4 5 6, छवटा फ्लक्स जाँदै थियो, छवटा फिल्ड लाइन्स जाँदै थियो। यसलाई अलिकति यता साऱ्यो भने त तिनवटा मात्रै गयो नि त फेरि।
Yes, sir.
So whenever there is a change, induce EMF भइहाल्छ। बुझ्यो?
Yes, sir.
Okay, अब म अगाडि बढ्दैछु, ध्यान देऊ। अब यहाँनिर इएमएफ डेभलप हुन्छ हामीले थाहा पायो। अब इएमएफको फर्मुला के हो हाम्रो सिधै? बिएलबी। यो त फर्मुला बेस्ड हो, केही पनि छैन यसमा। सो फिल्ड लगाउँछौ तिमी 0.3। अब लेन्थ तिमीले यतापट्टि लङ्गर साइडपट्टि तान्दैछौ, So length तिमीले के लिनु पऱ्यो?
Yes, sir.
8, तर सेन्टिमिटर छ, So 8 into 10 power minus 2।
8 meter. 2.
Velocity तिम्रो कति छ? बस यसलाई सल्भ गरेर एन्सर आइहाल्यो। अन्त कति टाइम लाग्छ यसलाई बाहिर निक्लिनु भनेर पनि सोधेको छ।
Yes, sir.
So त्यसको लागि तिम्रो फर्मुला टाइम भनेको के हो?
Distance by speed.
distance by speed, होइन? सो Distance अब तिमीले तानेर निकाल्दैछौ, सो डिस्टेन्स तिमीले लिँदै गर्दा के लिनु पऱ्यो?
Yes, sir.
2, किनकि तिमीले यसलाई तानेको, यताबाट तान्यो भने त तिमीले त डिस्टेन्स त 2 लिनु पऱ्यो नि त, ठिक छ?
2.
सो डिस्टेन्स तिम्रो 2, तर सेन्टिमिटर भनेपछि कति हो?
2. 10 to the minus 2.
Speed कति छ?
1.1.
10 power minus 2। So यो र यो काटेको कति आयो? 2 सेकेन्ड्स। Because त्यहाँ क्वेसन पनि सोध्दैछ नि तिमीलाई, होइन? How long does the induced current last in each case भनेर पनि सोध्दैछ। सो फर्स्ट केसमा कति मात्रै? 2।
2.
सबैले बुझ्यो?
Yes, sir.
अब यहाँ आएर अलिक मेटेछ। अब नेक्स्टमा चाहिँ कहाँनिर तानेको छ? सर्टर साइडबाट। सर्टर साइडबाट तान्दा के हुन्छ? यहाँ एलको जग्गामा लेन्थ वाइज के लेख्नु पर्यो तिमीले अब? 2 सेन्टिमिटर।
2.
सर्टर साइडबाट तान्दा चाहिँ, लङ्गर साइडबाट तान्दा चाहिँ यो लेन्थ, सर्टरबाट तान्दा चाहिँ यो लेन्थ। सो सेम फर्मुला, तर लेन्थको जग्गामा चाहिँ 2 लाग्छ, 2 into 10 minus 2।
Yes, sir.
बुझ्दैछ? अन्त यहाँ टाइम लगाउँदा चाहिँ फेरि अब यताबाट तान्दैछ नि त। सो को चाहिँ निस्किनु पर्यो? 8 सेन्टिमिटर निस्किनु पर्यो। जस्तो यताबाट तान्दा चाहिँ को निस्किनु पर्यो? 2 सेन्टिमिटर। सो माथिबाट तान्दा चाहिँ को निस्किनु पर्यो? 8। सो त्यहाँ चाहिँ यहाँ डिस्टेन्स लगाउनु चाहिँ 8 लगाउनु पर्यो। त्यति नै हो सेकेन्ड केसमा। सक्छ गर्नु? सिमिलर छ। सो क्वेसन नम्बर 6 मा फिल्ड दिएको छ, अन्त रड झर्दैछ हो, अन्त म्याग्नेटिक फिल्ड पनि दिएको छ, भ्याल्युजहरू, भेलोसिटी अफ रड पनि दिएको छ हो। अब यसमा चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ सिन्स मलाई सजिलो चाहिँ केमा पर्छ, अब रड यसरी झर्दैछ देखाउनु सजिलो पर्छ, त्यही भएर चाहिँ म फिल्डलाई चाहिँ अर्कै एक्सिसमा लिँदैछु। सल्युसनमा चाहिँ उनीहरूले अर्कै एक्सिस लिएको छ, म चाहिँ फिल्डलाई अर्कै एक्सिसमा लिँदैछु, सो that मलाई सजिलो परोस्। सो म चाहिँ फिल्डलाई यो के भन्छ along the plane of board लिएको छुइनँ, मैले चाहिँ फिल्डलाई इनवर्ड लिँदैछु, फिल्डको डिरेक्सन बुझ्यो?
Yes, sir. Yes, sir.
Okay, inward या त अब तिम्रो फिल्ड त अब साउथ, नर्थ टु साउथ आउँछ फिल्ड लाइन्स होइन, field lines go from north to south.
South.
So भनेपछि मेरो फिल्ड चाहिँ यता, तिमीले यता भनौँ न त लु, फिल्डको डिरेक्सन नर्थ टु साउथ एकछिनै त, तर फेरि अब हामीले यहाँनिर फ्लेमिङ्स लेफ्ट ह्यान्ड लाउँछ फिल्डको डिरेक्सन। ओके लु ठिकै छ, यतापट्टि राखौँ। यसमा अलिकति डिरेक्सन चाहिँ झमेला हुन्छ यसको, लु ठिकै छ। फिल्डको डिरेक्सन मैले यता राखिदिएँ नर्थ टु साउथ। अच्छा ओ यस, त्यहाँनिर एउटा पोइन्ट छ, हेर ल मजाले। जुन चाहिँ अर्थको म्याग्नेट छ, यो चाहिँ अर्थको म्याग्नेट मैले बनाएको, यो चाहिँ रड होइन, अर्थको म्याग्नेट हो। अब फिल्ड लाइन्स कसरी ट्राभल गर्छ? नर्थ टु,
South.
तर यो भित्र त साउथ टु नर्थै हो नि,
Yes, sir.
यो कुरा पनि तिमीहरूले बुझ्नु पर्यो। सो म फिल्ड यसरी बनाउँदैछु यतापट्टि हो, भित्रपट्टि। ल अब हेर, सो यसको फर्स्ट पार्टमा तिमीलाई भनेको छ find the value of EMF. अब त्यो त सजिलो हो, एप्सिलन इक्वल्स टु बिएलभी, बी पनि दिएको छ, लेन्थ पनि दिएको छ, भी पनि दिएको छ। इजिली आउँछ होइन first part? First part easily आइहाल्छ। त्यहाँदेखिको सेकेन्ड र थर्ड पार्टमा चाहिँ डिरेक्सनको कुरा छ, हो त्यो चाहिँ it becomes tricky, त्यहाँबाट उता छ। अन्त के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ जब पनि कुनै पनि मटेरियल झर्छ नि, जब पनि कुनै पनि एउटा मटेरियल झर्छ, त्यसले चाहिँ फिल्ड लाइन्सलाई कट गर्दै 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 झर्छ, किनकि अर्थको पनि त म्याग्नेटिक फिल्ड लाइन्स छ
Yes, sir.
होइन। त्यही भएर if I'm not wrong, तिम्रो एउटा कोइन पनि, तर त्यो कोइन एक्ज्याक्टली के को हुनुपर्ने थियो अलिकति मैले बिर्सेँ, एउटा म्याग्नेटिक कोइन या के एउटा एक्ज्याक्टली त्यो मटेरियल मलाई याद छैन, तर त्यो पनि मैले एउटा पाइपबाट हालेँ, कुन चाहिँ पाइप पो थियो एक्ज्याक्टली त्यो। नर्मली यस्तो हुन्छ, सुन न म भनिरहेको छु, यो एक्सपेरिमेन्ट चाहिँ यस्तो छ। एकपट्टि चाहिँ मैले एउटा कोइनलाई हावामा छोडिदिन्छु, छिटो झर्छ। अर्को खेप चाहिँ म एउटा ब्रासको या केसको पाइप लिन्छु, त्यहाँबाट कोइनलाई हाल्छु, त्यहाँबाट कोइन झर्दा चाहिँ बिस्तारै झर्छ। सो त्यो स्लो पनि यसले गर्दा नै भएको, इन्ड्युस इएमएफ डेभलप हुन्छ, ठिक छ। त्यो जस्ट मैले भनिरहेको तिमीहरूलाई। सो यो चाहिँ प्र्याक्टिकली पनि प्रुभन हो। सो त्यो के चाहिँ हुन्छ, जब पनि यो रड झर्छ नि, यसले बिचको फिल्ड लाइन्सहरूलाई कट गर्दै झर्छ। So there is a change in flux, त्यसले गर्दा चाहिँ इएमएफ पनि डेभलप भएको, ठिक छ। ल बेसी डेप्थमा नजाउँ, हामी यहाँनिर फलो गरिहालौँ। अब डिरेक्सनको कुरा गर्दाखेरि राइट ह्यान्ड थम्ब रुल सबैले रेडी निकाल, right hand thumb rule, left होइन यो राइट हो। लेफ्टमा के हो? FBI, force magnetic field current. Right के हो? Motion of conductor, field current या भेलोसिटी। सो दुईटा रुल छ है खासमा चाहिँ। सो मोस्टली चाहिँ हामीले लेफ्ट ह्यान्ड रुल नै चलाउँछौँ, तर राइट ह्यान्ड रुल पनि हाम्रो मोसन अफ कन्डक्टर। अब यो त के हो, कन्डक्टर मुभ भएको नि त, एउटा कन्डक्टर डल्लै तल झर्दैछ। सो के अरे राइट ह्यान्ड रुल चाहिँ यो के हो? Motion of conductor, field current या त भेलोसिटी। लु यहाँ हेर, सो कन्डक्टर कता झर्दैछ? ओह्रालो होइन ए। So motion of conductor downwards, field भित्र, करेन्ट यता भयो।
Yes, sir. Yes, sir.
So current उता जाँदैछ है, ओके। सो यता गयो करेन्ट, इन्ड्युस करेन्ट, ठिक छ होइन सबैलाई?
Yes, sir.
अब हेर क्वेसनले चाहिँ तिमीलाई कसको सोध्दैछ? What is the direction of EMF, induce EMF.
E.
अब यहाँनिर तिम्रो करेन्ट इन the wire कहाँदेखि गयो? West to east.
यता जाँदैछ करेन्ट इन the EMF. So तिमीहरूले पनि त्यहाँ हेर के लेखेको छ, by Fleming's left hand rule the direction of induced current in the wire is west to east. So will be the direction of EMF, west to east. भयो। अब last part, which EMF of the wire is at higher potential? Sorry, which EMF of the wire? So यहाँनिर तिम्रो हेर, जुन चाहिँ तिम्रो इन्ड्युस करेन्टको डिरेक्सन त आयो हैन, यो करेन्टको डिरेक्सन आयो। अब करेन्ट यता बग्नु छ भने इलेक्ट्रोन चाहिँ कतापट्टि बग्नुपर्छ? ठिक opposite. Electron should always flow opposite to current, यो हामीलाई याद छ। अब इलेक्ट्रोन यता बग्यो होइन, करेन्ट पनि फर्म हुँदैछ, ठिकै छ। अब जुन चाहिँ थर्ड पार्ट छ त्यहाँ चाहिँ भन्दैछ which end will be at higher potential भन्दैछ। सो अलिकति अझै डेप्थमा सोच्नु पऱ्यो तिमीले। त्यो चाहिँ के भन्दाखेरि चाहिँ इन्ड्युस करेन्ट जुन चाहिँ छ या त इन्ड्युस इएमएफ, त्यसले चाहिँ जुन यो करेन्ट बग्दैछ बनिँदैछ त्यसलाई अपोज गर्छ कि त्यसलाई सपोर्ट गर्छ? अपोज गर्छ नि त। सो त्यसले चाहिँ जति सक्दो चाहिँ यो करेन्ट के भएको चाहन्छ? कम्ती भएको। So the induced EMF will try to oppose the flow of electrons. अब इलेक्ट्रोन्सलाई कति बेला चाहिँ अपोज गर्नु सक्छ? त्यसले चाहिँ के बनाउनु पर्यो? Force opposite direction. So हामीलाई यो कुरा याद छ नि, यता हेर त सबै हेर है। अगर एउटा नेगेटिभ चार्ज छ भने अगर फिल्ड यता छ, फोर्स कता लाग्छ यसलाई? सेम कि अपोजिट डिरेक्सन? अपोजिट डिरेक्सनमा लाग्छ फोर्स। सो भन्नुको मतलब चाहिँ यहाँ करेन्ट बन्ने त बन्ने हो, तर induced EMF will try to oppose this. So in order to oppose के गर्नु पर्यो? फोर्स यता लाउनु पर्यो, फोर्स यता लाउनु पर्यो, यो इलेक्ट्रोनलाई जानु दिनु भएन। अब फोर्स यता कति बेला लाग्छ? जब फिल्ड चाहिँ के हुनु पर्यो? अपोजिट। भनेपछि फिल्ड चाहिँ तिम्रो कतापट्टि हुनु पर्यो? यतापट्टि हुनु पर्यो फिल्ड, because field यता छ भने चाहिँ तब चाहिँ फोर्स कता लाग्छ? उतापट्टि लाग्छ। Agree?
Yes, sir.
That means field यता लाग्नु चाहिँ यतापट्टि के हुनुपर्छ? प्लस, यतापट्टि minus, because electric field goes from positive to negative. So which will be at higher potential? East will be at higher potential. Make sense?
Yes, sir.
2023 मा आएको, यहाँ करेन्टको डिरेक्सन छ, यसमा दुईटा रुल लाउनुपर्छ, राइट ह्यान्ड थम्ब रुल, अर्को पनि राइट ह्यान्ड थम्ब रुल। कति रुल लाउनुपर्छ रे? दुईटा राइट ह्यान्ड थम्ब रुल नै हो। के भनेको बुढो? एउटा चाहिँ क्लास 10 को हो, एउटा चाहिँ 12 को। पहिला class 10, if thumb shows current, direction of curl gives you field. So यता करेन्ट यस्तो छ, यता फिल्ड इनवर्ड, तर कोइल त माथि छ, सो कोइल तल पनि हुनसक्छ है। सो यता करेन्ट, यता इन, यता आउट। म भए त गर्थेँ, तपाईँले जसले भिडियो हेर्नुहुँदैछ तपाईँले पनि गर्नुपर्छ, यसरी हेरेर हुँदैन। हजुरहरूले पनि ल गर्नुहोस्, मजा आएछ त। त्यो यस्तो गर्दा नि हुन्छ, कतिले यस्तो गर्दैछ, ठिकै हो, यो पनि ठिकै हो। इदर वे आउटवर्डै त आउँछ, करेन्ट यस्तो इन आउट एउटै हो, ठिकै हो। सो आउटवर्ड आयो फिल्ड, सो फिल्ड तिम्रो आउटवर्ड आयो, ओके। अब फिल्ड आउटवर्ड छ, अब यो अप्सन के को दिएको छ? करेन्ट डिक्रिज या इन्क्रिज? कन्सटेन्ट करेन्टमा त केही पनि बनिँदैन, किनकि कन्सटेन्ट करेन्ट छ भने फिल्ड पनि कन्सटेन्ट, फ्लक्स पनि constant, no EMF is induced. So option number C त हुँदै हुँदैन डाइरेक्ट। अब तिम्रोमा अरू अप्सन के के छ? करेन्ट इन्क्रिज या decrease. So let's say for instance current मैले सपोज डिक्रिज गराएर, के गराएर है? सो करेन्ट डिक्रिज गरायो भने यहाँ है, करेन्ट डिक्रिज गरायो भने यो फिल्ड पनि के हुन्छ? डिक्रिज हुन्छ, because यो फिल्ड कसले? करेन्टले त बनाएको। So field current decrease, field पनि decrease. Induced EMF will try to increase. Increase गर्नु चाहिँ सेम डिरेक्सन बनाउनु पऱ्यो, अपोजिट? सेम डिरेक्सन बनाउनु। सो सेम भनेको यस्तो। सो क्लास 12 को right hand thumb rule, outward, clockwise कि anti clockwise? Anti clockwise. So भनेपछि if current is decreasing तिम्रो के हुनु पर्यो?
AC.
बिएसी या त त्यसरी एकर्डिङ त्यो अप्सन छ यहाँ कहीँ? छैन। भनेपछि यो डिक्रिजिङ केस त हुँदै होइन।
अब लास्ट केस बाँच्यो, करेन्ट is increasing भएको भए। सो करेन्ट इन्क्रिजिङ भएको भए यहाँ यस्तो छ। अब अलिक छिटो गर्छु म। करेन्ट इन्क्रिज भएको भए फिल्ड त त्यही हो, आउटवर्डै जान्छ। Field increases, induced EMF will try to decrease. Decrease गर्नु कि सेम कि अपोजिट? अपोजिट। अपोजिट भनेको आउटवर्ड छ, तिमीले चाहिँ के बनाउनु पर्यो? इनवर्ड हाल्यो भने के आयो? Clockwise. So A C B. So current increases, if the current increases, यतापट्टिको डिरेक्सन के हुन्छ? A B C, ABC. Current increases, ABC, this option. ठिक छ? अब यस्तो नसोच्नु नि फेरि, तिमीले बेसी टाइम लाउनु हुँदैन नि, यो 1 मार्क्सको सम हो, एकैछिनमा गर्नुहुन्छ ट्याक ट्याक अरू केसेसहरू। मैले त यहाँ बुझाउँदैछु, त्यही भएर स्लोली बुझाएको।